सबै ठाउँ समाप्त भएको छ, मेरो यो दाबी छैन। माथिको मान्छेहरू संलग्न भएर अनियमितता र भ्रष्टाचार हुने कुरा समाप्त भएको छ। अब त्यो माथिबाट क्रमशः तलसम्म आउँछ। स्वास्थ्य क्षेत्र अलि अस्तव्यस्त नै छ। यही अस्तव्यस्त भएको हुनाले कहिलेकाहीँ मान्छेहरूलाई व्यापार गर्नका लागि पनि यो क्षेत्र सहज बनेको छ। सबैभन्दा धेरै कर्मचारी भएको मन्त्रालय स्वास्थ्य मन्त्रालय, 33,000 जति कर्मचारीहरू यो मन्त्रालयको मातहतमा हुनुहुन्छ। स्वयंसेवी हिसाबले भन्ने हो भने महिला स्वास्थ्य स्वयंसेवीहरूको सङ्ख्या मात्रै पनि 52,000। अब यो जम्मै जोड्ने हो भने 1 लाखभन्दा बेसी व्यक्तिहरू चाहिँ हामी एउटै परिवारमा आबद्ध भएर काम गरिरहेका छौँ। पीडा समस्याको हिसाबले भन्ने हो भने महिला स्वास्थ्य स्वयंसेवीहरूले जे योगदान गर्नुभएको छ स्वास्थ्य क्षेत्रका लागि, त्यो अरू कुनै पनि यो निकायमा आबद्ध रहेका व्यक्तिहरूबाट त्यो सेवा प्राप्त छैन। किनभने सुविधा राज्यको नलिकन अथवा बहुतै थोरै सम्झनाको कुराले मात्रै पनि सेवा गर्ने भावना चाहिँ त्यो बहुतै छ। अस्ति यसको वार्षिक कार्यक्रम मनाउने सन्दर्भमा पनि गएको थिएँ र आउने सरकारको नीति कार्यक्रममा यो विषयलाई सम्बोधन गर्नुपर्छ भन्ने कुरा मैले त्यहाँ पनि बताएको छु। एकैचोटि धेरै गर्न नसकिएला, तर राज्यले सोच्दो रहेछ भन्ने कुराको अनुभूति हुने गरी नै हामी काम गर्नेछौँ। अब यहाँ स्वास्थ्य क्षेत्र अलि अस्तव्यस्त नै छ। यही अस्तव्यस्त भएको हुनाले कहिलेकाहीँ मान्छेहरूलाई व्यापार गर्नका लागि पनि यो क्षेत्र सहज बनेको छ। किनभने ठुला राम्रा अस्पतालहरू हुने, सेवा यहीँबाट जनताले पाउने हो भने मान्छेहरूको व्यापार अलिक कम हुन्छ। त्यसले गर्दाखेरि होला सायद अहिलेसम्म यहाँ व्यवस्थित अस्पतालहरू बनिसकेका छैनन्। मैले अलिक पहिलेदेखि आएपछि अस्पतालको बारेमा कुरा गरेँ। अघिल्लोचोटि यहाँ प्रहरी चौकीको लागि पनि हाम्रो अध्यक्षज्यू लागिरहनु भएको थियो, त्यहाँ अस्थायी भए पनि बनाइयो। त्यसपछि उहाँहरूले यहाँ ल्याएर स्वास्थ्य चौकी देखाउनु भयो, त्यो हेरेर गइयो। यहाँ एउटा अस्पताल बनाउनुपर्छ भन्ने कुरा उहाँ हाम्रो यहाँको प्रमुखज्यूले भन्नुभएको एकदम ठिक छ। एकैचोटि 50 बेडमा पुग्न सकिन्छ सकिँदैन, तर क्रमशः कम्तीमा त्यसको आधाबाट मात्रै सुरु गरियो भने पनि एकाध वर्षमा हामी त्यो ठाउँमा पुग्न सक्छौँ। त्यो सुझाव ठिक छ। यहाँ मैले आएपछि एक दुईचोटि साथीहरूलाई पनि भने, साथीहरूले भन्दा मलाई यहाँको 4 नम्बरको वडाध्यक्षज्यूले चाहिँ एकचोटि अस्पतालको बारेमा अलि लाग्नु पर्यो भन्नुभयो। अलि माथि यो राजमार्गतिरका हाम्रा वडाहरूमा अलि जग्गाको अभाव छ भन्ने जस्तो जवाफ पाएँ मैले। किनभने यो स्वास्थ्य क्षेत्रको पीडाबाट त म परिचितै छु, त्यसले गर्दा यहाँ अलि व्यवस्थित गरौँ भन्ने कुरा नै लागेको छ। फेरि यो चारवटै उसमा अस्पताल चाहिँ त्यति व्यवस्थित छैन मेरो क्षेत्रमा। बल्ल पथरीमा चाहिँ 15 शैय्याको भनेर अहिले एकजना डक्टरसम्म पठाउनु भएको छ। अब यो सबै अभाव भएको हुनाले त्यहीँको जनप्रतिनिधिलाई स्वास्थ्य मन्त्रालयको जिम्मेवारी दिइयो भने तपाईँहरूको पनि चित्त बुझ्ने गरी काम गर्ला भनेरै यो जिम्मेवारी परिवर्तन गर्दा मलाई यहाँ पठाइएको छ। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने अहिले धेरै ठुला कुरा गरेर भोलि काम नगर्ने कुरो भन्दा कति गर्न सकिन्छ तपाईँहरूले एउटा निष्कर्ष पुर्याउनुहोस् र यो काम अगाडि बढाउनुपर्छ भनेर कामै अगाडि बढाउने गरी लाग्नुहोस्। त्यति गरेर लाग्नुभयो भने तपाईँको त्यो गन्तव्य, त्यो यात्रालाई निष्कर्षमा पुर्याउने कुराको अगुवाई मैले गर्छु। तर म तल आउँदाखेरि र मेरो अनुभूति के छ भने कुरा गर्न र मञ्चमा पायो भने मान्छे आफूले गरेको व्यापकै गरेको जस्तो र अरूले नगरे जस्तो, मञ्चबाट तल ओर्लिएपछि जिम्मेवारी के हो भन्ने कुराप्रति मान्छे बहुतै उदासीन जस्तो पाउने गरेको छु। सम्बन्धित ठाउँमा जिम्मेवारी लिनुभएका सबै साथीहरूले यो कुरालाई हेक्का राखौँ। किनभने हामी राजनीतिक क्षेत्रमा छौँ, जनप्रतिनिधि छौँ, पार्टीका नेता छौँ, सेवा गर्नकै लागि हामी खटिएका छौँ। सेवा भाव नै हाम्रो मुख्य कुरा हो। त्यसमा तपाईँ हामी लागौँ। औषधिको कुरा, बिमाको कुरा भन्नुभएको छ। बिमाले कतिपय राम्रो पनि गरेको छ, कतिपय बिमा व्यवस्थित नभएका कारणले समस्या पनि भएको छ। कतिपय तल पैसा नभएका अस्पतालहरू सरकारको यो बिमा कार्यक्रम अलिक प्रभावकारी बनाउनु पर्यो भनेर बिमामा काम गर्यो, पैसा क्लेम गरेको छ, राज्यले पैसा दिएको छैन। अब पैसा नदिएपछि त आफै कसरी चल्ने भनेको ठाउँमा राज्यको कार्यक्रम गरिदिए बापत आर्थिक रूपले उठ्नै नसक्ने भएर अब के गर्ने भन्ने ठाउँमा पनि कतिपय संस्थाहरू पुगेका छन्। कतिपय ठुला अस्पताल भनेका र पहुँच भएका अस्पतालहरूले यो आमा सुरक्षा यस्तो यस्तो कार्यक्रम म लागू गर्दिनँ भनेर चाहिँ सरकारले गरेका कार्यक्रमहरू आफूलाई हित हुने र नहुने कुरामा सेवालाई हेर्ने खालका जुन परिपाटी छन्, यसलाई पनि हामीले एउटा विधि, एउटा थितिमा ल्याउनु पर्ने खालको एउटा आवश्यकता चाहिँ रहेको छ। र म साथीहरूलाई यहाँ पनि के विश्वास दिलाउन चाहन्छु भने हाम्रो यो क्षेत्रमा पनि विभिन्न खालका रोगहरू छन्। पीडा तपाईँले पनि भोग्नुभएको छ, तपाईँहरूका पीडा अनुभूति नै गरेन कि भन्ने तपाईँहरूलाई लागे पनि ती पीडाहरूको अनुभूति मैले पनि गरेको छु। यो क्षेत्रमा क्यान्सर रोगीहरूको सङ्ख्या पनि अलिक ठुलो मात्रामा छ। पानीको कारणले, अरू खानपिनको कारणले हो अथवा के कारणले हो, तर अन्तकाले त मलाई यतिकै सुनाउँदैन नि, त्यसले गर्दा म चाहिँ यही क्षेत्रको जनप्रतिनिधि भएकाले सुन्नु परेर हो। अलि यो चाहिँ अलि ठुलो मात्रामा छ, यसको बारेमा पनि अलिकति रिसर्च पनि गर्नु पर्यो। उपचार त बिरामी भएपछि गर्नु पर्यो, रिसर्च गर्दै केही कुराको सावधानी गर्ने कुराले पो बिरामी अलि नहुने खालको वातावरण बनाउन सकिन्छ कि, त्यसको बारेमा पनि अलिकति ध्यान दिउँ। र तपाईँहरू बहुत ढुक्कका साथ यस्तो गरौँ भन्ने खालको कुरामा अब स्वास्थ्यको क्षेत्रमा कार्यक्रम बनाएर आउनुहोस्, त्यो कार्यक्रम लागू हुन्छ। औषधिको कुरा, सेवा सुविधाको कुरा, अन्य क्षेत्र विस्तार गर्ने खालको विषयहरूमा पनि म यहाँहरूसँग आग्रह गर्न चाहन्छु, त्यो गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्छ। र ठुलो संरचना अलि अस्तव्यस्त भएको ठाउँमा गएको हुनाले सुध्रिएको देखिन अलिकति समय लाग्छ, तर यो क्षेत्रलाई मैले 3 महिनादेखि 6 महिनासम्ममा जनताहरूले थोरै यो स्वास्थ्य सुध्रिने सङ्केत देखियो भन्ने गरी मैले परिणाम हुने गरी नै काम गर्छु। किन भन्दा अहिलेसम्म संस्थाहरू र यस्ता ठुला संस्थाहरू बिग्रिएका प्राय कमिसन र भ्रष्टाचारको कारणले हो। त्यो मैले यो जिम्मेवारी लिएका दिनदेखि त्यो ठाउँमा भ्रष्टाचार, माथिबाट हुने भ्रष्टाचार समाप्त भएको छ, सबै ठाउँ समाप्त भएको छ, मेरो यो दाबी छैन। माथिको मान्छेहरू संलग्न भएर अनियमितता र भ्रष्टाचार हुने कुरा समाप्त भएको छ। अब त्यो माथिबाट क्रमशः तलसम्म आउँछ। औषधिको मोलतोल गर्ने, औजारहरू प्रयोग हुन् कि नहुन् ती किनेर कमिसन खाने, विदेशी डोनरहरूलाई आफ्नो बनाएर यहाँको सेवाभन्दा बेसी अन्तर्राष्ट्रिय सेमिनार र गोष्ठीहरूमै जाने खालको जुन प्रचलन छ, यी सबै कुरालाई म थितिमा ल्याउनेछु, विधिबाट सञ्चालन गर्नेछु। जहाँ जहाँ अस्पतालमा विभिन्न राजनैतिक स्वार्थहरूको टकरावको कारणले अथवा आन्तरिक द्वन्द्वको कारणले संस्थाहरूले पूर्णता नेतृत्व पाएका छैनन्, तिनीहरूलाई पूर्ण नेतृत्व बनाउने र टिमवर्कमा काम गर्ने खालको वातावरण मैले निर्माण गर्नेछु। र तल साथीहरूले राम्रो गर्नुहोस्। बेलबारीको कहाँ अस्पताल बनाउनु, 50 शैय्याको भन्नुभएको छ, पछि त्यो 200-300 पनि पुर्याउनु पर्ला, किनभने एकचोटि बनाइसकेपछि पछि चाहिँ ठाउँ भएन भन्ने खालको ठाउँ नरहोस्। हामी अलि गरिब छौँ, त्यसले गर्दा हामी अलि सानो सोच्छौँ, फराकिलो चित्तका साथ सोचौँ। अस्पताल बनाउने भने एउटा भवन त दुई चार कट्ठामा पनि त बनाउन त सकिन्छ। अहिलेको आवश्यकता त त्यसले पुरा गर्ला, तर त्यति मात्रै सोचेर हुँदैन। अहिले तपाईँ हाम्रो आवश्यकता पनि टरोस्, तपाईँ हामीभन्दा पछिल्लो पुस्ता आउँदा यस्तो चाहिँ गर्नुपर्छ भनेर लागेर केही गर्न खोज्यो भने गर्ने ठाउँ पनि त्यहाँनिर चाहिँ होस्। म हिजो यो बिपी केयरमा गएर बसेर आएको, आज बिहान त्यहाँबाट पथरीको कार्यक्रम सकेर म यहाँ आउँदैछु। बेलायतीहरूले 1960 भनेपछि 2015-16 सालमा भनौँ न, यहाँनिर उनीहरूले त्यो अहिलेको हाम्रो BP cancer hospital Gopa camp भनौँ न, त्यो उनीहरूले चाहिँ ब्रिटिस मेडिकल हस्पिटल भनेर उनीहरूले त्यो गोर्खा भर्तीमा जाने मान्छेहरू, तिनीहरूका परिवारहरू अनि छाती नाप्न आएका मान्छेहरूलाई यसो उपचार गराउनका लागि अस्पताल चाहिएर तिनीहरूले त्यतिखेर बनाएको रहेछ। तर त्यो अस्पताल अहिले गएर पनि हामीले हेरियो भने यति धेरै भवनहरू थपिएको छ, तर त्यहाँ यो चाहिँ अभाव हो भन्ने गरी छैन। बाटो कति ठाउँमा एक अर्का ठाउँमा जाने बाटो त्यतिकै छ, भवनहरू एउटा डिपार्टबाट अर्को डिपार्टमेन्ट। तपाईँलाई त्यो सहयोग गर्नका लागि फर्स्ट कम फर्स्ट सर्भिस। यो मैले तपाईँहरूको बिचमा किन यो भनेको भने आफूले गर्न नसकेको कुरो मन्त्रीले दिएन र गरिन भनेर वडाध्यक्षहरू बच्न पनि नपाउनु, गर्नेहरूले पनि प्रतिस्पर्धामा अरूभन्दा जितेरै गरौँ भन्ने कुरा भएपछि अरूभन्दा गतिलो यही रहेछ भनेर तपाईँहरूले काम गर्नेहरूको बिचमा पनि त अझ अगाडि कुन हो भन्ने कुरा छुट्याउन सक्नुहोस् भनेर यो भनेको। एउटा अस्पताल यहाँ बनाउने कुरामा केन्द्र सरकार एकदम प्रतिबद्ध छ। साधन स्रोत खोजौँ न,